हिजो एकजना पेसेन्ट चेकअपको लागि आउनुभएको थियो। केही दिन अगाडि चाहिँ उहाँको असुरक्षित शारीरिक सम्बन्ध भएको रहेछ। त्यसको 3 दिन पछाडि चाहिँ ज्वरो आउने, घाँटी दुख्ने, शरीरमा ऱ्यासेस आउने समस्या भएछ। उहाँले चाहिँ के भन्नुहुन्छ भने मलाई 100% एचआइभी भयो भन्ने मलाई थाहा छ होइन, अब के गरौँ, मलाई निन्द्रा पनि छैन, 2-3 दिन म सुत्न पनि सकेको छैन, छटपटी भइरहेको छ, के गरौँ डाक्टर साहब भनेर भन्न आउनुभएको थियो। यदि असुरक्षित शारीरिक सम्बन्ध भएको 3 दिन पछाडि ज्वरो आउँछ, ऱ्यासेस आउँछ अथवा 3-4 दिन, 5 दिन, 6 दिनमा ज्वरो आउने, ऱ्यासेस आउने भएको छ भने यो चाहिँ एचआइभीको सिम्टम्स होइन। एचआइभीको इन्फेक्सन भएपछि चाहिँ ब्लडमा त्यो भाइरस देखिनको लागि कम्तीमा पनि 6-7 दिन लाग्छ अनि त्यो भाइरसको विरुद्ध होइन इम्युन रियाक्सन भएपछि त्यसपछि नै सिम्टम्स देखिन्छ। सामान्यतया धेरै मेजोरिटी व्यक्तिहरूलाई चाहिँ 2 देखि 4 हप्तामा एचआइभीको सिम्टम्स देखिन्छ। जस्तै ज्वरो आउने, ऱ्यासेस आउने हुनसक्छ, तर सिम्टम्स देखिन चाहिँ 2 देखि 4 हप्ता लाग्न सक्छ मेजोरिटी व्यक्तिहरूलाई। कोही कोही व्यक्तिहरूलाई 5% भन्दा पनि कम व्यक्तिहरूलाई चाहिँ 10-12 दिनमा सिम्टम्स देखिन सक्छ, यो कुरा साँचो हो। तर 3-4 दिन, 5-6 दिन, इभन एक हप्तामै पनि एचआइभीको सिम्टम्स, यो ज्वरो आउने यस्तो खालको सिम्टम्स चाहिँ देखिने सम्भावना हुँदैन। यदि असुरक्षित शारीरिक सम्बन्ध भएको 2-4 दिनमा ज्वरो आएको छ भने यो एचआइभीको सिम्टम्स होइन, यो अरू कुनै कारणले जस्तो घाँटीमा टन्सिलाइटिस भएर अथवा अरू इन्फेक्सन भएर हुनसक्छ। तर एचआइभीको सिम्टम्स चाहिँ यति चाँडो 4-5 दिन, 6-7 दिनमा चाहिँ आउने सम्भावना हुँदैन। यसमा।